राइड सेयरिङ सेवा प्रदायक पठाओ नेपालले आफ्नो राइडर छनौट र तालिम प्रक्रियालाई अझ सुदृढ बनाउँदै राइडर बन्न चाहनेका लागि अनलाइन प्रशिक्षण र परीक्षा अनिवार्य गरेको छ। कम्पनीका अनुसार सुरुदेखि नै कक्षामा बसेर प्रशिक्षण दिने अभ्यास निरन्तरता दिँदै आएको थियो। पठाओ नेपालको सेवा देशभर फैलिँदै गएसँगै काठमाडौँ बाहिरका चालकहरूलाई लक्षित गर्दै यो प्रक्रिया क्रमशः डिजिटल रूपमा रूपान्तरण गरिएको हो। पठाओकी निर्देशक सुरक्षा हमालका अनुसार राइडर बन्नका लागि ब्लू बुक, सवारी चालक अनुमति पत्र र तेस्रो पक्ष बिमा अनिवार्य छ। त्यसपछि एपमा रहेको लर्निङ म्यानेजमेन्ट सिस्टम मार्फत अनलाइन प्रशिक्षण सञ्चालन हुनेछ। सो प्रशिक्षणपछि लिइने परीक्षामा कम्तीमा 80% अङ्क ल्याउनु पर्नेछ। असफल भएकाहरू भोलिपल्ट पुनः प्रशिक्षण लिएर पुनः परीक्षा दिन सक्नेछन्। यसले राइडर बन्ने प्रक्रियालाई अझ पारदर्शी र सजिलो बनाउँदै यात्रालाई पूर्ण रूपमा डिजिटल बनाउने कम्पनीको भनाइ छ। पठाओ ड्राइभ एपमा खाता खोली आवश्यक कागजात अपलोड गरिसकेपछि पठाओको कार्यालयले ती कागजातहरूको जाँच गर्नेछ र सबै कागजात सही भएमा 24 घण्टाभित्र खाता प्रमाणीकरण हुनेछ। त्यसपछि पठाओ ड्राइभ एप मार्फत नै अनलाइन प्रशिक्षण लिन सकिनेछ। प्रशिक्षण पुरा भइसकेपछि परीक्षामा सामेल हुन पाइनेछ, जुन पठाओ एपबाट नै दिन सकिन्छ। परीक्षामा 80% वा सोभन्दा बढी अङ्क प्राप्त गरेपछि सम्बन्धित व्यक्तिलाई एसएमएस मार्फत सम्झौता पत्र पठाइने र सम्झौता पत्रमा हस्ताक्षर गरिसकेपछि आधिकारिक रूपमा पठाओ चालक बन्न सकिने कम्पनीले बताएको छ।